दर्शकवृन्द नमस्कार। कञ्चनपुरमा भएको 13 वर्षीय बालिकाको बलात्कार र त्यसपछि भएको हत्याकाण्डले देश यति बेला विभिन्न सिराबाट आकलन गर्दै अगाडि बढिरहेको छ। सँगै प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। डिएनए परीक्षणको रिपोर्ट पनि अब यति बेला कञ्चनपुर जिल्लामा पुगिसकेको छ र आइतबार सम्भवतः डिएनए रिपोर्ट सबैको सामुन्ने प्रस्तुत गरिनेछ। त्यहाँको प्रहरीले भनिसकेको छ, माथिको अर्डर पर्खिरहेका छौँ हामी र माथिको आदेश आउनु बित्तिकै हामी यो डिएनए रिपोर्ट वकिलहरूको लगायत सबैको रोहोवरमा हामी सार्वजनिक गर्छौँ भनेर भनिरहेको अवस्था छ। भने सँगै देशमा विभिन्न किसिमका महिला हिंसासँग सम्बन्धित रहेका घटनाक्रमहरू वृद्धि भएसँगै गृह मन्त्रालयको असक्षमता र सँगै त्यसलाई समाधान गर्न सरकारले खासै पहल नगरेको भन्दै सर्वसाधारणमा एक किसिमको आक्रोश छ र त्यो आक्रोशसँगै सरकार विभिन्न अप्ठ्यारो परिस्थितिबाट अघि बढिरहेको छ। अब हामी तपाईलाई एउटा नयाँ जानकारी प्रस्तुत गर्दैछौँ। नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापाले डिएनए परीक्षणसँगै आएको रिपोर्ट लगायत त्यसपछि उत्पन्न विभिन्न आशंकाहरूलाई घटनाको छानबिन गर्न नसकेको एकातिर आरोप छँदैछ। अब गृहमन्त्रीले त्यो घटनामा संलग्न, कञ्चनपुरमा भएको घटनामा संलग्न भएको आरोपमा जो जति छन् सबैलाई कारवाही हुने दावी गरिरहँदा एकातिर जनमानसमा डिएनए परीक्षणको रिपोर्ट प्रहरीले उल्टो बनाएको भन्ने सर्वसाधारणहरूले आशंका गरिरहेका छन्। यो सत्य नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र कञ्चनपुरमा बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको हत्या अनुसन्धानमा संलग्न तत्कालीन प्रहरी प्रमुख दिल्ली राज विष्ट र हत्यामा संलग्न रहेको आरोप लागेका उनका छोरा र मेयरका भतिजाको डिएनए परीक्षण रिपोर्ट कञ्चनपुर पुर्याइएको छ। उक्त रिपोर्ट कहिले सार्वजनिक हुने हो भन्ने विषय अन्यल रहेको छ। कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कुबेर सिंह कडायतले आइतबार रिपोर्ट सार्वजनिक गर्ने बताउनु भएको छ। तर उहाँले भने अनुसार यो घटना राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरकै भएकोले यो घटनालाई सकेसम्म छिटो सक्न हामी पनि आतुर छौँ भनेर प्रहरी उपरीक्षक कडायतले बताउनु भएको छ। फराकिलो भन्दा पनि प्राविधिक र भौतिक हिसाबले अनुसन्धानको दायरालाई साँघुरो पार्दै लगिरहेको उहाँको भनाइ छ। सँगै यता प्रहरीले डिएनए रिपोर्ट 3 दिनदेखि कञ्चनपुरमा आइसकेको भन्ने भनाइ गलत भएको भन्दै शुक्रबार त्यो रिपोर्ट काठमाडौँबाट सिलबन्दी भएर कञ्चनपुर पुगेको छ र आज शनिबार भएको कारण भोलि आइतबार त्यो रिपोर्टलाई सबैको समन्वयमा खोल्ने र सार्वजनिक गर्ने प्रहरीले बताइरहेको छ। त्यो सँगै अब गृहमन्त्री रामबहादुर थापाले एउटा नयाँ खुलासा गर्नुभएको छ। गुल्मी जिल्लामा पुगेर गृहमन्त्री थापाले बताउनु भए अनुसार बलात्कार, हत्या जस्ता जघन्य अपराधका दोषी पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको बेला गृहमन्त्री रामबहादुर थापाले अपराधी र ठगलाई कारवाही गरेकै कारण सरकारलाई घेराबन्दी गर्ने काम भइरहेको दावी गर्नुभएको छ। कञ्चनपुरमा भएको घटनामा संलग्न भएका दोषीहरूलाई कारवाही गर्दा सरकार ढल्ने अवस्थामा पुगेको गृहमन्त्री थापाले खुलासा गर्नुभएको छ। गृह जिल्ला गुल्मी आइपुगेका गृहमन्त्री थापाले अपराधी र ठगलाई कारवाही गरेकै कारण सरकारलाई घेराबन्दी भएको बताउनुभयो। सरकारले देशमा व्याप्त भ्रष्टाचार, बलात्कार, तस्करी, ठगलाई नियन्त्रण गरी कारबाहीको दायरामा ल्याएकोले अपराधी जुर्मुराएका हुन् गृहमन्त्री थापाले भन्नुभयो। त्यसैले पनि सरकार गिराउने ठूलो षड्यन्त्र र खेल हुँदैछ। गृहमन्त्री थापाले कञ्चनपुरमा भएको घटनाका दोषीलाई कारबाही गर्दा डिएनए रिपोर्टमा आएको कुरालाई सार्वजनिक गर्दा सरकार ढल्ने सक्ने अवस्थामा पुगेको र त्यस किसिमका तत्त्वहरू सलबलाइरहेको बताउनु भएको छ। शान्ति स्थापना भएपछि औपचारिक कार्यक्रमका लागि पहिलो पटक गृह जिल्ला आएका थापाले तमघासमा विश्व मुटु दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा यस्तो अभिव्यक्ति दिनुभएको हो। विभिन्न खाले गतिविधिले अपराधीमा सरकार कडा रूपमा प्रस्तुत भएकै कारण सरकारलाई गिराउने षड्यन्त्र भइरहेको थापाको जिकिर थियो। शनिबार बिहान थापाको जन्मस्थल मुसिकोट नगरपालिका 4 बडागाउँ स्थित दजाकोटमा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुन हेलिकप्टर मार्फत गृहमन्त्री थापा गुल्मी आइपुग्नु भएको हो। कार्यक्रमको उद्घाटन गर्दै गृहमन्त्री थापाले समृद्ध नेपाल सुखी नेपाली सरकारको नारामा स्वस्थ नेपाल नारा थप्नुपर्ने समेत बताउनुभयो। विकास र समृद्धिले मात्र नेपालीको सुख हुने कुरामा गृहमन्त्री थापाले दोहोर्याउनु भएको छ। यो समाचार अन्नपूर्ण पोस्टको संवाददाता गङ्गा खड्काले लेख्नु भएको छ र यो समाचार हामीले अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करणबाट साभार गरेका छौँ। दर्शकहरू, तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ? हामी गाउँ स्तरमा भएका घटनाक्रमलाई तत्काल सकेसम्म छिटो तपाईहरूको माझमा ल्याउने प्रयास गरिरहेका छौँ र त्यसलाई सत्य, तथ्य र वस्तुनिष्ठ बनाउन हामी प्रयत्न गरिरहेका छौँ। हाम्रा प्रस्तुतिहरूलाई अझै पुरस्कृत बनाएर अगाडि बढ्न मद्दत गर्न तपाईहरूको लाइक, कमेन्ट र सब्सक्राइब आवश्यक पर्छ। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी तपाईहरूलाई पछिल्ला घटनाक्रमका नयाँ अपडेटहरू दिँदै जानेछौँ। यहाँहरू सबैलाई धन्यवाद।